यस्तो कि म फर्स्ट टाइममा आउँदाखेरि मैले त्यो जापानमा जापानले मैले त्यो घर बनाउने भत्काउने काममा 2-3 हप्ता काम गर्दाखेरि मैले तलब नलिएको अवस्था, तलब नदिएको अवस्था।
केशव अधिकारीले पैसा बेसकन कमाए मात्र भन्ने हल्ला छ कि खासमा, होइन?
त्यस्तो त होइन खास। अब म यो ठाउँमा आउनलाई 20 वर्ष क्रस गर्नु पऱ्यो क्या।
होइन,
तपाईँको मैले चाहिँ कसरी भने म दिनभरि काम गरेर आउँथेँ, कुनै एउटा ड्रिङ्क्स कफीहरू गर्नु पऱ्यो भने कहाँ 10 रुपियाँ येन, 10 रुपियाँ पैसा सस्तो छ भनेर साइकलमा 5-10 मिनट हिँडेर। अर्को भिसा र वर्किङ भिसामा पैसा चाहिँ खासै हो नि लाग्दैन होइन। अब त्यो कसो भने हामीले चाहिँ त्यो त्यतिकै चाहिँ एसटी एक्स्ट्रा चार्ज लिन्छ, उति लिन्छ यताउति भनेर खास तपाईँको प्लेन फेयर र वकिल चार्ज यताउति गरेर 2-4 लाख रुपियाँमा हुने चिज हो। मान्छेले दिनेश अधिकारी चरी डन भनेर यताउति भनेर त्यस्तो नराम्रो अर्कै तरिकाले सोध्छ।
चरीले चाहिँ बेसकन पैसा कमाएको थियो, अब डन हो, थुप्रो नेपालको पैसा कमाएर चाहिँ सबै यता जापानतिर दाइलाई लगानी गर्न लगायो।
भाइ बितेर जाँदाखेरि नै उल्टो मैले भन्न पर्दाखेरि उल्टो भाइको मैले चाहिँ ऋण तिर्दिएको छु। त्यो
तर जापानिजहरू त जताबाट निक्लियो सलिड देख्ने नि त होइन। सुरु सुरुमा ल भन्नुहोस् त, सुरु गर्नुहोस्, यो इन्ट्रेस्टिङ कुरा हो दाइको।
बेला कस्तो भने हामी नेपालीमा गाउँको अब त्यो एउटा यङ होइन, यङ उमेरमा त्यसो पनि अलिक भइहाल्छ हट्टकट्ट, त्यो भएको कारणले अब त्यो त त्यही सिलसिलामा त्यस्तै भयो।
ल भन्नु हुने कि नहुने भन्नु सर, केही फरक पर्दैन। हुन्छ नि क्या, हुन्छ। दाइलाई धेरै पछि भेट्यो है।
धेरै पछि।
के छ दाइ, अनि जापानमा चाहिँ तपाईँ खासमा बस्नु भएको आउनु भएको चाहिँ कति भयो नि?
म जापानमा त अन्डर 20मा 1998मा देखि आउनु थालेको, बसेँ। अब लगभग नेपालमा भन्दा पनि जापानमै बढी बितेको छ यस्तै कामको सिलसिलामा।
त्यही त है, जापानमा चाहिँ केशव अधिकारीले पैसा बेसकन कमाए मात्र भन्ने हल्ला छ कि खासमा, होइन?
त्यस्तो त होइन खास। अब
होइन, अनि मलाई चाहिँ कस्तो लाग्यो भने नि होइन, यो हाम्रो एकचोटि म सबभन्दा सुरुमा जापानमा आएको थिएँ, अनि मलाई यहाँ लिएर म यता यो तपाईँको यो घर भएको साइडतिर आएँ होइन, यो घर देखाएँ कि अहिलेको, अनि यो चाहिँ केशव अधिकारीको चरीको दाईको भनेको छ। केशव अधिकारी त म चिन्दिनँ नि त होइन, चरीको दाईको भनिदिरहेको कि। तर यो मान्छे चाहिँ जापानको सबभन्दा बढी पैसा कमाउने मान्छे भन्नुहुन्थ्यो क्या उहाँले। साँच्चै के छ, पैसा कमाउनै भयो त?
होइन, अब त्यस्तो अब कस्तो भने मान्छेले हुन त भाइ बितेर गएको भाइ होइन, अब भाइको नाम लिनु र ऊ गर्नुमा त मान्छेले दिनेश अधिकारी चरी डन भनेर यताउति भनेर त्यस्तो नराम्रो अर्कै तरिकाले सोध्छ। अब म आएकै अन्डर 20मा जापान आएको र मेरो जापानमा पहिल्यैदेखि म मेहनत आफ्नो परिश्रममा कसरी गर्नुपर्छ के गर्नुपर्छ म पहिल्यैदेखि आफ्नै तरिकाले हुर्केर काम गरेर दुःख गरेर हिँडेको मान्छे र त्यो मान्छेको त्यो नराम्रो सोचाइ हो। अहिले पनि मसँग महिना दिनमै 10-20 लाख रुपियाँको पर डे व्यापार छ। त्यो मान्छे
त्यही त भनेको क्या, तपाईँलाई चाहिँ धेरैले अब भन्नाले मैले पनि कतै कतै के सुने भन्दाखेरि चरीले चाहिँ बेसकन पैसा कमाएको थियो, अब डन हो, थुप्रो नेपालको पैसा कमाएर चाहिँ सबै यता जापानतिर दाइलाई लगानी गर्न लगायो भन्ने टाइपको छ। अब जस्तै तपाईँ जापानमा आउनु हुँदाखेरि त लगभग धेरै अगाडि आउनु भएको थियो, अब फेरि तपाईँको भाइको नाम त अलि पछि नै हो, लगभग लगभग 10-12 वर्षै त भयो नि, 15 वर्ष त भयो नि, तपाईँ आउनुभएकै 20 वर्ष थियो। के छ यो खासमा चाहिँ कुरो, यो बिचमा के हो खास? तपाईँले साँच्ची नै लगानी भएको हो त, चरीको पैसा यतै आएको त? त्यही पनि फेरि मान्छेहरूले त तपाईँको त अलिक मन नपर्नेहरूले हुन्छ नि त, अब अलिक खैदो खानु न गैर कानुनी पैसा जति सब यता हाल्थ्यो।
होइन,
जापानमा सम्भावना छ त्यो गैर कानुनी पैसा ल्याउन?
त्यो चाहिँ इम्पोसिबल कुरो हो। र त्यहाँ माथि नै हामी एउटा साधारण गाउँमा जन्मेको र कामको सिलसिलामा काठमाडौँ आयो र काठमाडौँमा नै म घरको जेठो छोरा हुनाको कारणले चाहिँ भाइ चरी कान्छो माइलो ध्रुव अधिकारी भन्छ चाहिँ उनीहरूलाई मैले उल्टो सानोमा चाहिँ मैले नै रेखदेख गरेर हुर्काएको होइन, मैले नै हेल्प गरेको।
हजुर हजुर,
र त्यहाँ माथि नि अब भाइको उसलाई सानोमा म गरेर भाइ बितेर जाँदाखेरि नै उल्टो मैले भन्न पर्दाखेरि उल्टो भाइको मैले चाहिँ ऋण तिर्दिएको छु होइन। अब त्यो मान्छे माथि भगवान् हुनुहुन्छ, भगवान्ले देख्छ।
त्यही त तपाईँको उहाँ त
त्यो मान्छेको त्यो नराम्रो सोचाइ हो, मैले भाइको पैसा ल्याएको ऊ गरेको भन्ने। मेरो नजिकको वरिपरिको मान्छेहरूले सबले केशव कस्तो थियो र के थियो भने, इभन म नेपालमा हुँदाखेरि नै भाइ जब चरी भाइ भन्ने चाहिँ ऊ चाहिँ कान्छो हो, ऊ 10-11 वर्षको उमेरमै मैले काठमाडौँ लिएर आएर पढाएको। र त्यो बेलामा मेरो नेपालकै इन्कम 2-3 लाख रुपियाँ त्यो बेलाको पैसा थियो। अनि त्यो बेलामा नि म किन नेपाल नबसेको भन्दाखेरि म टुरिज्ममा काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ त्यो बेलामा चाहिँ माओवादी दण्डको कारणले गर्दा टुरिस्ट आउन छोड्यो र टुरिस्ट आउन छोडेपछि त्यस्तै सिलसिलामा अब राजा राजपरिवारै ऊ भइसकेर चाहिँ देशको परिस्थिति तहस नहस भइसकेपछि अन्त म चाहिँ बच्चैदेखि म जापानिज पढेको थिएँ, त्यो भएको कारणले जापान आएको।
भइसकेपछि चाहिँ तपाईँ जापानतिर आउनुभयो। जापानमा चाहिँ आउनुभयो है, अनि कस्तो चाहिँ तपाईँ कति वर्षको उमेर आउनुभएको थियो नि यहाँ?
म 19 वर्षको
आमा धेरै सानोमा आउनु भएर है, अब यो जापानमा यो तरिकाले चाहिँ जुन अब अहिले त अब जापानमा धेरै नेपालीहरू भयो, त्यतिखेर सुरु सुरुमा आउँदाखेरि कति जति नेपाली थियो दाइ खासमा?
त्यसो हजार 2-3 हजार जतिजना मान्छे हुनुहुन्थ्यो होला, 3-4 हजार जना थियो।
अनि त अहिले त 2.5 लाखै पुगिसक्यो है, बढ्ने 3 लाखै पुग्ला।
अहिले 2.5 लाख हो। ए अहिले त अब फेरि एकदम इजी नै भयो जान आउने। पहिला त्यो बेला त हामीलाई भिसा पाउन एकदम गाह्रो थियो।
वाउ जापान भन्थ्यो नि हामी पनि,
वा जापान भन्यो भने ड्रिम कन्ट्री, इभन मेरो लागि नै जापान भन्ने ड्रिम कन्ट्री थियो।
हो नि। हामी चाहिँ त्यो जापानको टोयोटा गाडी भनेपछि होइन, अब त्यो पनि त्यतिखेर अहिलेको टोयोटा हाइलक्स पनि होइन, अर्कै टाइपको हुन्थ्यो नि त होइन। जापानिज गाडीहरू भने त बबालै बबालै हुने होइन।
अहिले नै जापानमा छ नि त, जापान वर्ल्डमै छ नि, जापानमा जापानको मेकर भनेपछि होइन, टोयोटादेखि लिएर ब्रान्ड भयो।
हो, जापान त एउटा ब्रान्ड हो नि होइन। अब मान्छेले पो अब अहिले त नेपालीहरू धेरै आए, अलिकति भ्यालु नेपालीले सोच्ने शैली चाहिँ अलिक फरक भयो, तर हुन त विश्वले त जापानलाई अब शक्तिशाली देशै, अब एकदम धनी देशै भनेर चिन्छ अझ पनि, अन्त बाँड्छ नि पैसा अनुशासनदेखि लिएर है।
अनुशासनदेखि लिएर धेरै।
एउटा पछिल्लो समय म पनि अब भनौँ न यहाँ आएँ त अलिअलि हल्का हल्का बुझ्दैछु। जापानमा सङ्घर्ष चाहिँ जरुरी छ कि छैन दाइ खासमा
अब मैले मेरै आफ्नै कुरा गर्दाखेरि म हिजो जापानमा आउँदाखेरि म नेपालमा पनि राम्रै एउटा बिजनेस व्यापार गरेको थिएँ 220 हुँदाखेरि नै। तर म जापानमा आएर इभन 10-12 वर्ष चाहिँ म स्यालेरी म्यान भएर काम गरेँ। जब स्यालेरी म्यान हुँदाखेरि मलाई सिगरेट चुरोट खानलाई नि मैले चुरोट नै गनेर खान पर्थ्यो, किनभने त्यति दुःख।
है?
र अनि यो तपाईँको मैले चाहिँ कसरी भने म दिनभरि काम गरेर आउँथेँ, कुनै एउटा ड्रिङ्क्स कफीहरू गर्नु पऱ्यो भने कहाँ 10 रुपियाँ येन 10 रुपियाँ पैसा सस्तो छ भनेर साइकलमा 5-10 मिनट हिँडेर चाहिँ अनि चुरोट पनि तपाईँको दिनमा म कोही बेलामा एक बट्टा खाने गरेको थिएँ, तर अहिले चाहिँ खान छोडेको 5-6 वर्षै भयो। तर त्यो बेलामा चाहिँ मैले चाहिँ वा चुरोट आज यति खायो भने मेरो पैसा यति बच्छ, यति गऱ्यो भने यति हुन्छ भनेर चुरोट र कफीधरि म त्यसरी क्यालकुलेसन गरेर खान्थेँ।
तपाईँ भाषा कतिको जान्नुहुन्थ्यो नि जापानमा आउनुहुँदाखेरि?
त्यस्तो अवस्था त्यो बेलामा म कस्तो भने हिजो बच्चाको मेरो म नेपालमा बसेको थिएँ, त्यो बेला जापान नेपालमा जापानिज गेस्टहरू एकदम जाने क्रम धेरै थियो। र अनि मलाई चाहिँ सानैदेखि के लाग्थ्यो भने एउटा बच्चाको उमेरमा म पैसा कमाएर धनी बन्छु भन्ने त्यो एउटा हुन्छ नि बच्चाको, होइन नेपालमा चाहिँ त्यसरी हुन्थ्यो।
त्यो चाहिँ जापानमै होला होइन? ए
अनि त्यो बच्चाको उसमा आउँदाखेरि अनि म जापानिज पढ्नुपर्छ भनेर कहाँबाट कहाँबाट मलाई त्यो आइडिया आयो। म 16 वर्षको उमेरमा हुँदाखेरि जापानिज ल्याङ्ग्वेज 16 र 17 2 वर्ष कन्टिन्यू पढेँ।
हजुर
अनि त्यसपछि चाहिँ म जापानिज गाइड होइन गर्न,
हजुर। नेपालमा पनि तपाईँले जापानिज गाइड गर्नुहुन्थ्यो?
म ट्रेकिङ गाइड भारी बोक्नेदेखि लिएर ट्रेकिङ गर्नेदेखि लिएर
त्यस्तो त्यस्तो हुँदा हुँदै जापानिजकै सरसङ्गतमा यहाँ आइपुग्नु भएको कि?
जापानिजकै सरसँग त म जापानिज एम्बेसीमा नि राम्रो कनेक्सन भयो। र त्यसपछि जापान जान आउनलाई मलाई त्यो भिसाको समस्या भएन।
त्यति त्यति गाह्रो रहेछ है पहिला जापान आउन।
पहिला आउन त धेरै गाह्रो थियो नि जापान भने अब कति पैसा खर्च गरेर आउँथ्यो, तर म पैसा चाहिँ खर्च गरेन।
तपाईँ बाइचान्स लक्की मान्छे, अब त्यस्तो बेलामा आउनु भएर अब आज यो तरिकाको एउटा चाहिँ आफ्नो एउटा स्ट्याटस बनाउनु भएको छ है। एउटा केशव अधिकारी जापानमा जति पनि नेताहरू आउनुहुन्छ, जति पनि नेपालका मान्यगण्य आउनुहुन्छ, केशव अधिकारीलाई नभेटी त जानुहुन्न होला नि है? के छ?
अनि त्यो नेताहरू मानिसहरूले भन्दा नि एउटा कस्तो भने कनेक्सन हुनु रहेछ। अब मैले नेपालको लागि मैले के गर्नु सहयोग के गर्नुपर्छ र म किनभने आफू जन्मेको ठाउँ होइन, बुबा आमा होइन, मदरल्यान्ड मदर ल्याङ्ग्वेज होइन, एउटा माया त भइहाल्छ नि।
हजुर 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 हजुर,
त्यो भएको कारणले चाहिँ हामी त्यो भेट्ने सिलसिलामा चाहिँ आजभोलि अलिक बढी राजनीतिकहरू अलि हुन्छ नि, पोलिटिक्सको मान्छेहरू कोही बेला आउने जाने चाहिँ त्यो भइरहेको हुन्छ।
पक्कै पनि।
तर त्यति म राजनीति गरेर हिँड्ने मान्छे चाहिँ होइन।
जस्तै नि तपाईँले यो जापानमा अब अहिले खास तपाईँको व्यवसाय कस्तो प्रकारको छ, कति होटल व्यवसायहरू पनि धेरै छ भनेर सुनेको छु, अरू अरू के के व्यापार व्यवसाय गर्नुहुन्छ नि खासमा?
होइन, मेरो यो जापानिज रेस्टुरेन्ट इजागाया भन्ने छ, जापानिज रेस्टुरेन्ट अनि प्लस नेपालीको लागि नि अब टोकियोमा होइन चौतारो रेस्टुरेन्ट भन्ने 200 भन्दा बढी क्यापेसिटी भएको बिहा वर्तमान होइन पार्टीहरू गर्न पऱ्यो भने नेपाली दाजुभाइहरूले चौतारो भनेर सम्झिनुहुन्छ।
हजुर है,
अनि त्यहाँ चाहिँ तपाईँको इभन तपाईँको बाजा बाहुनदेखि लिएर क्यामेराम्यानदेखि लिएर सबै चाहिँ हामी गाउँमा उपलब्ध हुने भएको कारणले चाहिँ धेरै जस्तो पार्टी बिहा वर्तमानहरू यताउति गर्नु पऱ्यो भने चाहिँ कहाँ जाने भन्दाखेरि चौतारो जानुपर्छ भन्ने चाहिँ सबै नेपाली दाजुभाइकोमा चाहिँ त्यो भएको भएर एकदम अहिले खुसी लागेको छ। सबले चाहिँ माया गर्नुहुन्छ र त्यो त्यसै सिलसिलामा मेरो ट्राभल एजेन्सी
जापानिज आफैलाई पनि घरमा घर चाहिँ भाडामा दिनुहुन्छ अरे हो तपाईँले त, हो आफ्नै घर हो?
मेरो होइन त्यो एउटा तपाईँ हाम्रो सबको मायाले गर्दा यो ठाउँमा आएँ।
हजुर हजुर।
हिजो ठमेलमा मैले तपाईँलाई भनिहालेँ नि, नेपालमा पनि दुःख गरेँ र ठमेल जस्तो ठाउँमा म ग्रास लेभलबाट हुर्केको, अहिले ठमेलमै मेरो घर छ। इभन जापानमा आएर होइन, जापान जस्तो ठाउँमा आएर चाहिँ घर बनाएर होइन, घर भएर घर भाडामा दिएर दिन पाउँदाखेरि आफ्नै घरमा पनि बसिरहेको छु। त्यो भन्दाखेरि एकदम खुसी लागेको छ र त्यो भने नै आफ्नो मेहनत हो, परिश्रम हो।
पछिल्लो समय अलिकति जापानमा स्टुडेन्टहरू पनि आउने भयो, अनि त्यहाँबाट अब के सुरले आउने भयो, कामको प्रेसरले हुन्छ कि अब उताबाट गरेर आएको ऋणको प्रेसरले हुन्छ कि अब एकदम गलत निर्णयहरू ल्याइदिने के, कोही मरिदिने भयो है, कोही अब अलि बिरामी भइदिने त्यो छ कि यो खासमा किन यस्तो भयो? सङ्घर्ष न जापानमा चाहिँ सङ्घर्ष गऱ्यो भने सम्भव कति छ, के छ अलिकति भनिदिनुहोस् न यो विषयमा चाहिँ। अब तपाईँले पनि धेरै सङ्घर्षै गरेर आउनु भएको खासमा होइन,
यसमा चाहिँ मैले अब अहिले चाहिँ यङ जेनेरेसन अब जस्तै 18 देखि 22 वर्षको भाइ बहिनीहरू चाहिँ अहिले म्याक्सिमम् स्टुडेन्टमा आउनुहुन्छ। त्यहाँ माथि नै अर्को भनेको चाहिँ अहिले चाहिँ वर्किङ भिसा नि खुल्या भएर वर्किङमा पनि आउनुहुन्छ। वर्किङमा आउँदाखेरि चाहिँ अलि स्टुडेन्ट जस्तो हार्ड लाइफ छैन, तर स्टुडेन्टको भाइ बहिनीहरूलाई चाहिँ अहिले मैले इभन नेपालमा नि गार्जेन अब बुवा मम्मीहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ एक्कासी हुन्छ कि तपाईँको जस्तै अब एसएससी दिनु पाएको छैन अनि तपाईँको चाहिँ ठ्याक्क विदेश जाने चाहिँ ऊ हुन्छ,
उनीहरूको मानसिक विकासै भएको छैन नि खासमा होइन।
मानसिक विकासै हुन।
अब घरमा चाहिँ एउटा चिया पकाउने ढङ्ग पुऱ्याइराखेको हुँदैन, त्यस्तो मान्छेहरू सिधै यहाँ आएर यहाँ आइसकेपछि चाहिँ सबै कुराहरू गर्दाखेरि फेरि उतातिरको ऋणको प्रेसर हुँदाखेरि त उनीहरूलाई अलिकति गाह्रो पनि भएको हुनसक्छ है, के हो?
फेरि कस्तो भने हाम्रो नेपालमा के भयो भने अब बुवा आमालाई इभन आफ्नो चिया पकाउन, खाना पकाउने होइन, कपडा धुन जाने हुँदैन, तपाईँ एउटा आइरन लाउन जाने हुँदैन।
हजुर,
अनि उनीहरू एक्कासी चाहिँ उहाँ चाहिँ बुवा मम्मीले अनि 5-6 बज्न पाएन, त घरभित्र यति बजी आइज उति बजी आइज भनेर त्यसरी गरेर उनीहरू एउटा चाहिँ त्यसरी बसेर अब जतिखेर नि आफ्नो काम मैले कपडा धुनुपर्छ है, खाना पकाउनु पर्छ है भन्ने उनीहरूलाई त्यो दिमागमै छैन। अनि त्यस्तो चाहिँ एक्कासी यहाँ आएर चाहिँ अब भनौँ न घर भाडादेखि लिएर तपाईँको चाहिँ कपडा धुनेदेखि लिएर एउटा सानो नर्मल चिज नि सबैले आफैले गर्नु पर्दाखेरि चाहिँ एक्कासी उनीहरू चाहिँ कहाँ कहाँ झरेको जस्तो। अनि एक त भाषा फरक, अनि एक त जापानमा चाहिँ उहाँहरूले के सोचे भन्छ नि मैले फलानु चिनाएको छु, मेरो नातेदारहरू छ भनेर आइदिनुहुन्छ। अनि नाते नेपाल जस्तो हुँदैन,
नेपालमा जस्तो हुँदैन, नातेदारहरूको त तपाईँको सेकेन्ड सेकेन्डको काम हुन्छ,
सेकेन्ड सेकेन्ड अनि टाइम टेबल एकदम यहाँ भ्यालु छ।
टाइम टेबल हुन्छ।
अनि त्यो भएको कारणले चाहिँ अनि उहाँहरूले चाहिँ कोही बेला फोन गरेर ल यहाँ भेटौँ यसै भनेर एकछिन 1-1.5 घन्टा टाइम दिनुहुन्छ।
हजुर,
अनि 1-1.5 घन्टा टाइम दिन्छ, ओहो मलाई फलानुले हेरेन, यो गर्नु सकेन, यति नै भएन भन्ने त्यो सोचाइ हुन्छ। अनि त्यो हुनसाथ उहाँहरू
के केशव दाई, नेपाली र जापानको चाहिँ एउटा चाहिँ मानवीय विकास भयो, हरेक कुराको वातावरणीय कुराहरू भयो, सामाजिक विकासहरू भयो, यो नै फरक छ नि होइन र? जस्तै तपाईँको यहाँ त बच्चा जन्मिने बित्तिकै जस्तै एउटा चाहिँ 3 महिनादेखि लगेर चाहिँ विकेन्डमा होइन राख्ने गरिन्छ, त्यो 3 महिनादेखि त्यहाँ बच्चाहरूलाई कसरी खाने, कसरी खुवाउने, जुत्ता खोल्ने होइन, लुगा लगाउने होइन, टोइलेट जाने, सबै बानीहरू सिकाएको हुन्छ नि होइन। लगभग लगभग त्यो बच्चाहरू त लगभग 3-4 वर्ष हुँदा त चियादेखि लिएर सबै खानाहरू त आफै पकाउने, यति रेडिमेड बनाउने रहेछ क्या। मैले पनि मेरो बच्चाले अहिले त्यही गर्छ क्या, मैले पनि ठ्याक्कै 9 महिनामा लगेर राखेँ अनि काममा गएँ है। त्यो हुँदाखेरि त्यो तरिकाको चाहिँ एउटा चाहिँ समाज क्या यहाँको, अनि त्यहाँबाट फेरि समाज पनि त्यस्तै क्या होइन, अब आफ्नो तरिकाले सोरले हिँड्ने, आफ्नो तरिकाले खाने होइन, अब हल्ला कसैलाई नगर्ने, त्यो प्रविधि छ। अब नेपालमा चाहिँ चक्कै हल्ला गर्ने होइन, अब कसैले पऱ्यो भने नि सहयोग गर्नुपर्छ है भनेर एकजुट हुने होइन, आफआफै हुने, त्यहाँको प्रशासनले ध्यान नदिए पनि होइन, नेपाली मिल्छ त्यहाँ, तर यहाँ त क्विक छ नि त होइन। त्यो हुँदाखेरि त्यहाँको र यहाँको चाहिँ हरेक कुरा अलिकति फरक हुँदाखेरि अलिकति मान्छेको चाहिँ त्यो जुन विद्यार्थीहरू 18-20 वर्षका उनीहरूलाई चाहिँ यो वातावरणमा घुलमिल होला अलिकति गाह्रो पो भएको हो कि है?
त्यही त नि, मैले अहिले भने नि हाम्रो नेपालमा स्कुलिङ अलि ऊ भएन कि कसरी मेरो छोराले जस्तै हाम्रो नेपालमै बुबा आमाहरू हेर्नुहोस् न, 60 वर्ष कटेको मान्छेले ए तपाईँ काम नगर्नुहोस् घरै बस्नु ए ऊ भन्ने हुन्छ, झन् उल्टो हुन्छ क्या। तपाईँको बिहानमा यसो बिहान एक्सर्साइज भन्ने त्यो हुन्छ नि त्यस्तो। अब जस्तो बच्चाको लागि नि हेर्नु त मेरो छोराहरूलाई काम गर्नुहुन्न, लाउन हुन्न, ए म हामी भने यस्तो हो, हामी भनेको धनी, हामी भने यस्तो यो ऊ भन्ने अलि त्यो सोचाइमा फरक पऱ्यो।
भन्ने क्या।
त्यो भएको कारणले चाहिँ अब
त्यही त भनेको। अब मसँग एकजना जापानिज बा हुनुहुन्छ है, उहाँको उमेर 73 वर्ष, तर मैले भन्दा बढी लोड उचाल्नुहुन्छ।
हो
हाम्रो त 60 वर्षको भएपछि 75, अझ नेपालमा त अहिले त अब वृद्ध भत्ता दिन थालेछ, 70-75 कति कटेपछि त जापानमा पनि पेन्सन त खान्छन् होइन, 65 वर्ष कटेपछि जापानिजहरूले सबैले पेन्सन खाने हो, तर काम हेर्नु त उनीहरू घरमा बस्दाखेरि तपाईँको घरमा बस्दाखेरि चाहिँ अल्छी लाग्ने होइन, बोर लाग्ने भएर अस्ति एकजना दाइ घुम्न आउनु भएको रहेछ नेपालबाट, ए यहाँको चाहिँ एउटा कुरा देख्न मलाई सकिनँ भन्नुहुन्छ, के भने एउटा आमाले कति स्ट्रगल गरे क्या मरुन्जेलसम्म भन्छ, उनीहरूलाई त्यो गरेन भने मनले शान्ति पाउँदैन कि के हो?
हो हो।
तपाईँ आफै भन्नुहोस् त अलिकति, तपाईँ लामो समयदेखि जापानमा हुनुहुन्छ, त्यो भनौँ न एउटा चाहिँ घरमा जम्मै होइन उसको फिजिकल फिटनेसदेखि लिएर होइन मेन्टल्ली कुराहरू भयो, त्योहरूलाई ठिक राख्नलाई पनि जापानिजले त खाना, स्वास्थ्य, काम होइन यति ध्यानमा दिएको हुँदो रहेछ कि होइन?
अब अहिले म पछिल्लो समय नेपालमा जाँदाखेरि मेरो आफ्नै घरको वरिपरिको को मान्छे परिवारहरू देख्दाखेरि तपाईँ 6-7 वर्षको उमेरमै उहाँहरूलाई बच्चालाई मोबाइल दिनुहुन्छ क्या। अनि मोबाइलमा कार्टुन देखाएर मेरो बच्चाले खाना खाँदैन, म कार्टुन देखाएर खुवाउने प्रवृत्ति अहिले धेरै रहेछ क्या।
हो,
अनि मैले यसो देखेको हो, अनि बच्चाहरूलाई तपाईँ स्कुलबाट आउनु पाएको छैन मोबाइल, अनि घरमा 24 आवर तपाईँ कार्टुन कार्टुन कार्टुन। जापानमा चाहिँ त्यो के छ भने बच्चाहरू 10 क्लाससम्म पढ्दासम्म उहाँहरूलाई मोबाइलै छुन नदिने। इनकेस कोही कोही बेला त्यो कार्टुन गर्नु पऱ्यो भने एउटा सानो कुनै किनेर यति बजेर यति बजीसम्म है, योभन्दा बढी गर्नु पाउँदैन भने चाहिँ उहाँहरूलाई चाहिँ अहिले तपाईँले भन्नुभयो नि 5 वर्ष उमेर पुग्नु पाएको छैन उहाँहरूलाई सब फिट एन्ड ऊ चाहिँ त्यस्तो गरेर तपाईँ बच्चाहरूलाई सपिङहरू लिएर जानुहोस्, त्यो नछौ भनेपछि टक्क तपाईँको ठ्याक्कै के भन्छ हाम्रो भाषा,
जापानमा त त्यस्तो बनाइसक्दो रहेछ। सावरा नै के हो, सावरा नै भन्छ कि के भन्छ?
जापानिज भाषा सावरनाई भन्छ। अनि हाम्रो चाहिँ कसो भने के भन्छ त्यो नछौ भनेपछि त्यो
नछुन, यति डिसिप्लिन क्या, नगर्ने भने चाहिँ गर्दैन, दामे भने चाहिँ दामे नै भयो।
रोबोटै जस्तो बनाएर राखिदिएको हुन्छ क्या। अब हाम्रो नेपाली बच्चाहरूलाई यसो कोही कोही हेर्नु त म त्यो भन्न नराम्रो भन्न खोजेँ होइन कि हाम्रो स्कुलिङ नै ऊ राम्रो भएन क्या।
हो,
एक त हाम्रो बुवा आमा अब जस्तै 50 60 70 वर्ष कटेको त्यो त हामी त्यस्तै ठाउँमा हुर्क्यौँ, त्यस्तै ठाउँमा भएपछि त्यसले गर्दा नि अलिकति फरक त परिहाल्छ।
हजुर,
तब
नेपालीको बच्चाहरू त्यस्तै हुने रहेछ क्या। मेरो छोरीले अब हामीले त भरमा भने चाहिँ सुन्दैन, सेन्से के छ यहाँ चाहिँ कतिको सुन्छ भने अमैरा च्यान चाहिँ जेन जेनै सुन्दैन, यसले हामीले भने नै सुन्दैन भन्छ कि उनीहरू। अब हुन त मेरो छोरी यहीँ जन्मेको हो कि, तर त्यो एउटा जिन होइन एउटा हुन्छ। खैर दाइ, अब एउटा कुरा चाहिँ जस्तै नि अब जापानमा यो तपाईँ त धेरै लामो समय अनुभवी पनि हुनुहुन्छ, त्यस्तो भनौँ न तपाईँले धेरै तपाईँको आफ्नै व्यवसायको लागि पनि धेरै कामदारहरू पनि ल्याइसक्नु भएको छ नेपालबाट होइन।
जिनमा हुन्छ।
अब अहिले जापानमा चाहिँ धेरै थरीका मान्छेहरू जस्तै वर्किङ भिजाहरूमा आएर चाहिँ अलिकति यो डुप्लिकेट सर्टिफिकेटहरू बनाएर लिएर आउने होइन, त्यो भयो। अब अलिक समस्या हुन्छ नि, एउटा भाषै नसिकिकन आइदिने, अब N4 लेभलको भाषा पढ्नुपर्छ भन्छ नि त, अब त्यो एउटा वर्किङको लागि पनि ब्याचलर लेभलको चाहिँ सर्टिफिकेट चाहिन्छ भन्छ, त्यो सबै डुप्लिकेट, भाषा पनि जाने आउँदैन र अर्को कुरा सर्टिफिकेट पनि डुप्लिकेट, अब सबै भएर अब यहाँ आएर अहिले फेरि अलिकति दुःख पाएको चाहिँ एउटा समूह पनि देखेको छु कि यो चाहिँ खास किन भइरहेको छ?
हजुर,
खासमा नेपालीले यहीँ भएका नेपालीहरूको कारण भएको हो कि उताको भएको नेपालीहरूले चाहिँ भएको कारण हो कि के हो अलिकति?
यसमा चाहिँ म के भन्न चाहन्छु भने अब अहिले यङ जेनेरेसन अहिले जति पनि नेपालबाट चाहिँ त्यसरी आइरहेको बिचौलियाले तपाईँको हो कमाउने नि एउटा होइन लिमिट हुन्छ, तर उनीहरूले चाहिँ टु मचै गरेर अब जस्तो अहिले मैले चाहिँ नेपालीले नेपालीलाई मार्न चाहिँ अहिले कसो भने आजको भोलि नै धनी बन्छु भन्ने चाहिँ प्रवृत्ति धेरै भयो क्या।
हो नि, नेपालीलाई मार्नु त भएन नि। हो
जस्तै म यो ठाउँमा आउनलाई 20औँ वर्ष है मैले हजुरलाई भाइलाई भने नि म यो ठाउँमा आउनलाई 20 वर्ष क्रस गर्नु पऱ्यो क्या।
हो
अनि अहिलेको यो ठाउँमा आएको छ, जस्तै अहिले मैले तपाईँले मलाई भन्नुभयो भने यति पैसा यो त्यो भन्न म किन कसरी आएँ भन्दाखेरि तपाईँ भन्नु, हिजो मैले चुरोट गनेर खाएको अवस्था छ।
हो मैले सिधै हो
कफीको चाहिँ एक दिनमा एउटा कफी खान सक्दैन होइन। म एउटा साइकलमा चाहिँ तपाईँको चाहिँ 5 रुपियाँ कहाँ सस्तो छ त्यसरी भनेर कोही दिन म तपाईँको चाहिँ यस्तो कि म फर्स्ट टाइममा आउँदाखेरि मैले त्यो जापानमा जापानले मैले त्यो घर बनाउने भत्काउने काममा 2-3 हप्ता काम गर्दाखेरि मैले तलब नलिएको अवस्था, तलब नदिएको अवस्था त्यस्तो पार गरेर आएको छु। तर अहिले जुन यङ जेनेरेसनमा अहिले जुन हाम्रो स्टुडेन्टदेखि लिएर अहिले जुन वर्किङदेखि लिएर होइन दुनियाँ भिसामा आउँछ नि, उहाँहरूले चाहिँ कस्तो नि एक महिनामा 2-4 लाख रुपियाँ कमाउने होइन, बिन्दै महिनामा तपाईँको 8-10 लाख 15-20 लाख रुपियाँ कमाउँछु भनेर चाहिँ जस्तै तपाईँको कुक भिसा होइन, वर्किङ भिसा, स्टुडेन्ट भिसामा अझ सबैभन्दा तपाईँहरूले चाहिँ मलाई चाहिँ नेपालबाट चाहिँ सबैभन्दा चाहिँ आफूले केयर गर्नुपर्ने चाहिँ तपाईँको साइतामा जस्तै तपाईँको योकोहामा टोकियो भन्ने चाहिँ काठमाडौँको भक्तपुर, पाटन र काठमाडौँ भन्ने ठाउँ हो। तपाईँको भक्तपुरमा स्कुल छ अनि यहाँ चाहिँ स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ कोठा खोजिदिएको चाहिँ कहाँ छ भने थाङको डाँडामा खोजिदिएको छ कि।
हो
किनभने त्यहाँबाट जान आउनलाई 1 घन्टा लाग्छ, जान आउनलाई उनीहरू 2 घन्टा त्यतिकै टाइम लस भयो, ट्रान्सपोर्टेसन त्यतिकै लस भयो। उहाँहरूले छिडित हेरेर यहाँ चाहिँ यति समस्या परेको छ कि अहिले स्टुडेन्ट भाइ बहिनीहरूलाई कामको समस्या।
कामको समस्या।
अनि अर्को चाहिँ यहाँ आउने ल्याउने मान्छेले चाहिँ अलिकति नि मानवता नराखिकन उनीहरूले पैसैकै लागि भनेर उहाँलाई त स्टुडेन्ट भाइ बहिनीलाई थाहा हुँदैन।
हजुर
जसरी जापान जाने भने उहाँहरूको ड्रिम हो, म नेपालमा बसेर काम छैन, यसरी म जानै पर्छ भनेर ऋण धन खोजेर आएको हुन्छ।
हो नि,
अनि उहाँहरूले चाहिँ कन्सल्टेन्सीलाई विश्वास नगरे कसलाई गर्ने, टिचरै भनेर उहाँहरूले त्यहीँ पढाएको हुन्छ, टिचरले त्यस्तो गर्दैन भन्ने
हो कन्सल्टेन्सीको भर भएन। र अर्को कुरा जापानमा आउँदाखेरि जापानमा जो मान्छेहरू भर गरिएको थियो त्यसलाई पनि भएन।
भएन। अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ प्लिज तपाईँहरूलाई चाहिँ नेपालबाट आउँदाखेरि वर्किङ भिसा, स्टुडेन्ट भिसा आउनेले चाहिँ वेडमा चाहिँ
अब कुक भिजा पनि हुन्छ कि के भन्छ त्यो भिजालाई, कुक भिजालाई चाहिँ के भन्छ खासमा?
कुक भिसा त्यो वर्किङमै पर्छ त्यो।
है
त्यो भएको कारण चाहिँ प्लिज तपाईँहरूलाई चाहिँ नेपालबाट आउँदाखेरि जुनै कुनै, किनभने हो कुनै मान्छे अब त्यो हाम्रो भाषामा भन्दाखेरि दलाल भन्छ, ब्रोकर होइन, त्यो पनि गर्ने नै एउटा लिमिट हुन्छ, खाने नि एउटा लिमिट हुन्छ।
हो
तपाईँहरू पहिले एक्सप्लेन गरिदिनुहोस्, यति कोठामा एकजना दुईजना बस्ने ठाउँमा दुई तिनजना तपाईँहरू बिचरा भाइ बहिनीहरू एउटा किचनमा 5जना 10जनालाई सेयर गर्न लागेको हुन्छ।
हो
टोयलेट एउटादेखि टोयलेट हुँदैन, सावर एउटादेखि हुँदैन। तर यहाँ बस्ने मेरै साथीभाइ नजिकका दाजुभाइले नि त्यो काम गरिरहनु भएको छ। प्लिज तपाईँहरू मैले भनेको होइन, पैसै मात्रै ठुलो कुरो होइन।
पैसा मात्र कमाउनु भएन।
इभन मैले तपाईँहरूको इभन जापानमा पनि मैले कतिजना मैले टिकेटिङ काट्नेदेखि लिएर होइन, घर भाडामादेखि लिएर रेस्टुरेन्टमा काम लाउनेदेखि लिएर मैले धेरै काम चाहिँ यी नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि दिएको छु, तर दिएको छु।
हजुर
अनि नेपालबाट पनि मैले कोही कोहीमा हेल्प गरेर मान्छे ल्याएको छु। तर ल्याएको मान्छेलाई सोध्नुहोस् कि मैले को र के कसरी भन्ने उहाँहरूलाई नै थाहा छ। अनि आजको भोलि नै म धनी बन्छु भनेर चाहिँ नसोध्नुहोस्।
हो
मानवताको होइन, के मानव के भन्छ भाइ, मानवता देखाउनु, मान्छेको जीवनसँग कहिले नि खेलबाड गर्नुहुन्न,
मानवता देखाउनु पर्यो, मान्छेको जीवनसँग खेलबाड गर्नु भएन। भविष्य हो नि स्टुडेन्ट भनेको त भविष्य हो नि। ती 18-20 वर्षका भाइ बहिनीहरू है, उनीहरूको एउटा सपना हुन्छ, एउटा मेन्टल्ली विकास भइसकेको हुँदैन, शारीरिक विकास भइसकेको हुँदैन, बिचरा आयो होइन, सर्लक लाएर कहाँ लगेर काम राखेको छ, एक ठाउँमा होस्टेल राखेको छ, काम 2 घन्टा हिँड्नु परेको छ, होस्टेलमा नबसी नहुने बाध्यता बनाइदिएको छ होइन।
भविष्य होइन हुँदैन। हो हो
होस्टेल फेरि एकदमै अलिकति राम्रो भइदिए हुन्थ्यो होइन। मलाई पनि पछिल्लो समय यो विषयमा धेरै कम्प्लेनहरू लगाइदिनु पऱ्यो दाइ, एकछिन हेरिदिनु पऱ्यो भनिरहेको थियो। तर त्यो चलाउने जति सबै हाम्रो नेपालीहरू हुने रहेछ।
आफ्नै दाजुभाइ। इभन अब अस्ति तपाईँलाई मैले कुरा गरेँ,
व्यवसायीहरू फेरि बाहिर बाहिर चाहिँ एकदम दान दक्षिणा दिए जस्तो गर्ने होइन, कोट प्यान्ट लाएर हिँड्ने, अनि आफ्नो व्यापार चाहिँ कसरी म्यानेज गर्ने भन्ने यिनीहरूलाई थाहा छैन।
कोट प्यान्ट लगाएर हिँड्ने,
सर्टिन एउटा चाहिँ छिनिक सोच्या हुनसक्छ उहाँहरूले। तर एउटा कुरा नि, मैले पनि हल्का बुझेअनुसार चाहिँ भाषा चाहिँ राम्रो गरेर आउनुपर्ने रहेछ होइन जापानमा।
भाषा त इम्पोर्टेन्ट छ, किनभने यहाँ जापानमा इङ्ग्लिस त्यसो राम्रो चल्दैन।
जस्तै कुक भिजामा चाहिँ कोही मान्छे आउन चाहन्छन् भने त यो विषयमा अलिकति ज्ञाता पनि हुनुहुन्छ, के छ अलिकति यो के हो प्रक्रिया, के हो, पैसा कति खर्च लाग्ने हो, अलिकति भनिदिनुहोस् न।
कुक भिसा र वर्किङ भिसामा पैसा चाहिँ खासै हो नि लाग्दैन होइन। अब त्यो कसो भने हामीले चाहिँ त्यो त्यतिकै चाहिँ यति एक्स्ट्रा चार्ज लिन्छ, उति लिन्छ, यताउति भनेर खास तपाईँको प्लेन फेयर र अनि वकिल चार्ज यताउति गरेर 2-4 लाख रुपियाँमा हुने चिज हो। तर कसो भने व्यवसायहरूले चाहिँ त्यसलाई चाहिँ अब व्यवसाय बनाइदियो क्या।
व्यवसायहरूले लिँदैन हो,
अब तपाईँको कतिपय मान्छेलाई उताबाट कुकमा लिएर आएर यहाँ घाँटी च्यापेर एकदम सस्तोमा ऊ काम लाएर होइन भने तँलाई भिसा दिन्न, होइन भने यस्तो गर्दिनँ, परिवारलाई दिन्न।
परिवारलाई नदिने है, नेपाली कति फटा भएको कि
अनि तपाईँको वर्षेनी भिसा एक्सचेन्ज गर्दाखेरि यति लाग्छ उति लाग्छ भनेर। इभन मैले त यतिसम्म भेटेँ कि एउटा कुक चाहिँ उहाँबाट नेपालबाट आउनुभयो, उहाँको बुढी बनाएर अर्कै ल्याइदिइसकेको रहेछ।
ल।
त्यस्तो मान्छे यहीँ जापानमै छ क्या, जो त्यो साउले उसको आइडेन्टिटी कार्ड र उसको बर्थडेदेखि लिएर एकदम हुन्छ नि त्यो के नागरिकतादेखि लिएर सबै हुन्छ नेपालमा भनेको।
हो हो
अब त्यहाँ त अब त्यो हामीले भन्नै पर्दैन, त्यो 2-4 लाख खर्च गरेर नि जे पनि पेपर बनाइदिन्छ।
हजुर
अनि त्यो बनायो भएर अर्कैको उसको आफ्नो बुढी बोलाउँछु भनेर इमिग्रेसनमा एप्लाई गर्दाखेरि त्यो बुढी त अलरेडी आएको छ हेर्नु।
आइसक्यो ल,
त्यस्तोसम्म अहिले गर्ने त्यो पढाइ सम्म छ
फटाइ क्या त्यो जुन मेन होटल साउ भयो। अब एक त फेरि एउटा यस्तो पनि छ, अब तपाईँहरूको चाहिँ दाइको त अब होटलहरू राम्रो चलिरहेको पनि छ होइन, सबै आफ्नो तरिकाले। अलिकति त्यो फेरि त्यही तरिकाको कोहीको चाहिँ कुनै पनि होटल व्यवसायहरूको चाहिँ त्यही तरिकाको एउटा धन्दा नै देखियो कि मान्छे पनि ल्याउने, बिजोग बनाइदिने है, अब कति अप्ठ्यारो पारिदिने हेर्नु न, अब जतिखेर पनि पैसा माग्ने, अब फेरि तलब पनि थोरै थोरै दिने होइन, एउटा समस्या त्यो पनि रहेछ।
अनि त्यो धन्दा अँ
अहिले यस्तो कुराहरूलाई चाहिँ अलिकति बुझेर होइन, मान्छे कस्तो हो, कुन तरिकाको साउली लाँदैछ, जापान भनेर झट्ट आइ नहाल्ने गर्दा राम्रो होला नि होइन दाइ, कि के हो?
त्यो त हो। तपाईँको जापान भनेर झट्ट फेरि कस्तो भने हामीमा एउटा समस्या कस्तो छ भने तपाईँ हामीको यहाँ आएपछि यस्तो भयो भन्ने हुन्छ। किन नेपालमा त कतिपय चाहिँ आत्तिरहेको हुन्छ क्या।
हो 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 हो, कतिखेर जाने जान्छु,
अब कुनै ठाउँमा जुनै देशमा भयो भने म यहाँबाट चाहिँ आउट अफ नेपालबाट चाहिँ जानै पर्छ। त्यहाँ जस्तै त हेर्नु तपाईँ त्यहाँ ब्याचलर पास गरेको भाइ बहिनीहरू वा कति टन्नै छ।
उहाँ गाह्रो छ नि त होइन।
आफ्नो पावर र पुँजी छ भने राम्रो सरकारी जागिर र राम्रो पोस्टमा पुग्यो।
हो हो हो
यदि आफ्नो कोही चिनजान छैन भने उहाँहरूले जति ठाउँमा चाहिँ ऊ गरे पनि ऊ छैन, के अरे ऊ नै छैन, काम नै पाउनु नपाउने अवस्था भएर उहाँहरू चाहिँ आत्तिरहेको हुन्छ क्या, जसरी म बाहिरै जानुपर्छ भन्ने हुन्छ। अनि बरु चाहिँ 2-4 लाख रुपियाँ 8-10 लाख रुपियाँ खर्च गरेर आफ्नो आफूसँग नभए नि त्यसरी आउनु पऱ्यो।
आउनु पर्यो, त्यो आउँदाखेरि यहाँ अवस्था त्यो छ। तर हामी के भन्छौँ भनेदेखि मेन त अब दाइ यहाँ धेरै वर्ष अगाडिदेखि हुनुहुन्छ, तर तपाईँहरू सोचेर विचार गरेर सबै यहाँ जापानमा भएको अहिले धेरै मान्छेहरू छन् होइन आफन्तहरू, उहाँहरूलाई बुझेर चाहिँ पैसा एकदम के गरेर कसरी हुन्छ मिलाएर आउँदा चाहिँ राम्रो होइन दाइ?
अनि यहाँ आउँदाखेरि त्यस्तो त्यो राम्रो।
जस्तै अब अर्कोतिर जाउँ न, अब अलिकति तपाईँ त यहाँनिर एकदम खेतीपाती पनि गर्नुहुने होइन, अब अलिकति यसो व्यवहार त भयो नि दाइको है कि के छ
ए के भन्नु पऱ्यो?
व्यवहार? के व्यवहार? बिहे
ए बिहे म एकचोटि पहिला सुरुमा अन्डर 20मा म जापानिजसँग बिहे भयो।
जाने चाहिँ बिहे गर्नुभयो दाइले?
म किनभने बच्चाकै बेलामा म नेपालमा बसेको थिएँ, अनि त्यस्तै सिलसिलामा त्यहाँ भयो।
हजुर
अनि पछि त्यस्तै अब कुरो मिलेन।
हजुर, कुरो मिलेन, कुरो नमिलेपछि छुट्टिनु पनि पाइयो क्या जापानमा त होइन।
अहिले 8-10
फेरि जापान चाहिँ यस्तो रमाइलो रहेछ कि तपाईँको यो व्यवहारको विषयमा चाहिँ कुरा नमिलेपछि चाहिँ तपाईँको छुटेर बस्छु भन्न नि पाउने रहेछ है।
अहिले 10 वर्ष जति भयो।
10 जति मेरो छोराछोरी त छ दाइको छ, परिवार छ, जे भने राम्रो छ।
त्यो त्यस्तै छ।
प्लस पोइन्ट अब कस्तो अलिकति के एउटा जापानिजहरूसँग बिहे गर्दाको अनुभव चाहिँ कस्तो हुने रहेछ दाइ, के छ आफ्नो कुराहरू मिल्ने नमिल्ने के हुँदो रहेछ अलिकति भनिदिनुहोस् न।
अब जापानिज नेपाली भन्दा नि अब जुनै देशमा गए पनि होइन, त्यो मान्छे विदेशीसँग गर्दाखेरि चाहिँ कस्तो नि, पहिला पहिला लभ पढ्दाखेरि त जसको नि होइन राम्रो रमाइलो त भइहाल्छ, युवा जस्तो हुन्छ
विदेशीसँग बिहे गर्दा के युवा जोस जाँगा हरे होइन, गोरो देख्ने, फेरि जापानिजहरू जस्तो जताबाट निक्ले नि सुन्दरी देख्ने होइन। अब यसो हेरेर हाम्रो नेपालीहरू अब म आफै पनि कालो देख्ने होइन, अरूलाई पनि कालै देख्ने होइन, कता कता नमिलेको देख्ने, तर जापानिजहरू त जताबाट निक्लियो सलिड देख्ने नि त होइन।
त्यो
सुरु सुरुमा ल भन्नुहोस् त, सुरु गर्नुहोस्, यो इन्ट्रेस्टिङ कुरा हो दाइको।
त्यो बेला कस्तो भने हामी नेपालीमा गाउँ गोरो अब त्यो एउटा यङ होइन यङ उमेरमा त्यसो पनि अलिक भइहाल्छ हट्टकट्ट, त्यो भएको कारणले अब त्यो त त्यही सिलसिलामा त्यस्तै भयो।
ल भन्नु हुने कि नहुने भन्नुहोस्, अब केही फरक पर्दैन। हुन्छ नि क्या, हुन्छ। त्यही दाइ हिरो पनि हुनुहुन्छ होइन, दाइको फेरि सन्तान अब चरी, विशेष अघि चरीको नि कुरा आयो, चरी दाइको नि होइन, बिचरा उहाँ पनि ह्यान्डसम। अब परिस्थितिले अब त्यो हुनुपर्ने थियो हुनुपर्ने थिएन, अब त्यो भइदिएछ अहिलेसम्म अनुसन्धानभित्रकै कुरा छ यो। सेम प्रोफेसनमा, सेम प्रोफेसन भने तपाईँकै व्यवसायमा चाहिँ कम्पिटेटरहरू पनि हुन्छ, अब एकले अर्कालाई आलोचना गर्नु स्वाभाविक त हो, तर अलिकति तपाईँले भन्नुभएको जस्तै आफ्नो आङमा भैँसी नदेख्ने अर्काको आङमा चाहिँ जुम्रा देख्ने प्रविधिले चाहिँ आलोचना गर्नु चाहिँ अलिक राम्रो हुन्न। तर जे भए नि दाइले राम्रो गर्नुभएको छ, जापान जस्तो देशमा आएर विश्वको चाहिँ अहिले चौथो अर्थतन्त्र, ठुलो अर्थतन्त्र देश हो। अब जापानिज अब यसको पासपोर्टको कुरा गर्नु त विश्वको टपमा छ होइन, अब यति धनी देश, विश्वलाई पैसा बाँड्छ, जापानलाई दिने कुरा काहीँ पनि छैन होइन। यस्तो देशमा आउनु भएर केशव अधिकारी होइन जापानिजमा चिन्नु भएको छ, नेपालीमा त के चाहिँ चिन्नु परेर, नेपाली त 1.5-2 लाख त छन्, जापानिजले केशव होइन भनेर चिन्नु भएको छ।
त्यो भन्दैन, त्यो
मलाई एकजनाले भन्नुहुन्थ्यो क्या, एउटाको चाहिँ काम लास्टै बिग्रेर अनि त्यो त्यहाँको बुच्चोले लास्ट तनाव दियो अरे, अनि केशव अधिकारीले एक कल फोन गरिदिएपछि चाहिँ त्यो मान्छेले त्यो केटाहरूको त्यो कामसाम बिग्रेको काम सबै बनाइदियो अरे क्या जापानिजले। भनेपछि दाइ त्यति पावरफुल हुँदो रहेछ जस्तो लाग्यो मलाई त्यतिखेर।
पावर भन्दैन, आफ्नो इमान्दारी।
एउटा तपाईँसँग एउटा चाहिँ एउटा लिङ्क बनाउनु भएको रहेछ। पावर त जापानमा चल्दै चल्दैन, जापानिजसँग त्यो लेभलको व्यवहार गर्नुभएको रहेछ तपाईँले है।
इभन अस्ति नै मैले 4-5 होइन लास्ट मन्थ म नेपालमा गएको थिएँ 2 महिना अगाडि। मकमा दुईजना भाइ टिकट काट्न आउनुभएछ। अनि मेरो स्टाफले चाहिँ के भन्यो भने यस्तो यस्तो समस्या परेर छ, इन्जिनियरिङ भिसामा आउनुभएछ उहाँ डुप्लिकेट भनेर पेपर बनाएर, अनि म नेपालै फर्किन्छु, म उहाँसँग 16-17 लाख रुपियाँ लिएको, मलाई पैसा दिनुपर्छ भनेर चाहिँ भनेर अनि मैले भने, अनि मैले उहाँहरूलाई चिने पनि छैन रुकुमतिरको।
हजुर हो,
अनि त्यहाँबाट मैले भने म नेपालमा थिएँ, अनि त्यहाँ उहाँहरूको दुःख दिएर तपाईँहरू नेपाल फर्क्यो भने भोलि त्यो दलाल कहाँ पुग्छ कहाँ पुग्छ, त्यो भएको कारणले त्यहीँ बस्नु, बरु मेरो घर छ, मेरो अर्को एउटा छ, त्यहाँ गएर बस्नु, बरु म सहयोग गरिदिन्छु, अनि काहीँ काम पऱ्यो भने काम म खोजिदिउँला, अनि अहिले नआत्तिकन खाना बस्नु त्यहाँ भइहाल्छ, काम भइहाल्छ नि भनेर एकजना भाइ चाहिँ होइन म त्यसलाई जसरी अठाएर म जान्छु भनेर चाहिँ भनिदियो, उहाँ चाहिँ जानुभयो।
त्यही त, त्यही
अर्को एकजना चाहिँ यहीँ बस्नुभयो र अनि त्यहाँबाट काम पाउनु भएछ। अनि एकजना भाइ चाहिँ उहाँ गएको, त्यो मान्छे नै भेला मान्छे नै भागेछ। अर्को एकजना चाहिँ अस्ति चाहिँ दाइ तपाईँले गर्दाखेरि मलाई यस्तो भयो, उहाँ साथीले भएर चाहिँ मैले चाहिँ काम पाएँ, तपाईँलाई धन्यवाद, thank you दाइ भनेर भन्नुभएको छ।
दाइ त्यतातिर हुनुहुन्छ। ल हेर्नुहोस् चाहिँ अलिकति हामी नेपालमा के जापानमै बस्नुहुन्छ कि जीवन बिताउने कुरा छ कि आफ्नो नेपालतिर नि केही गर्ने सोच छ कि के छ अलिकति भनिदिनुहोस् न।
होइन मैले त अब बिस्तारै, किनभने अब नेपालमा नि मैले अहिले मेरो ट्राभल एजेन्सीदेखि लिएर होइन अरू त म धेरै ठाउँमा हात हालेर धेरै ठाउँमा काम गरिरहेको छु, किनभने हामी नेपालै फर्किनुपर्छ।
हजुर
र अहिले आएको यङ जेनेरेसन होइन भाइ बहिनीहरूलाई नि हामीले सकेसम्म नेपालै फर्किने वातावरण तपाईँ हामीले बनाउनुपर्छ। र अहिले नेपालमा अलिकति राजनीतिक अलिकति ऊ भइरहेछ, तर बिस्तारै 5-7 वर्ष 2-4 वर्षपछि यसले केही न केही चेन्ज ल्याउँछ जस्तो लाग्छ। त्यो भएको कारणले हामीले नेपालमा खोला नाला हिमालदेखि लिएर होइन त्यस्तो भएको कारणले चाहिँ हामीले चाहिँ नेपालमै फर्केर
दाइ नेपालै फर्किनुहुन्छ है? म पनि नेपालै फर्किन्छु दाइ। तर बालबच्चा यहाँ भएपछि चाहिँ कस्तो हुँदो रहेछ भने दाइ होइन, मलाई चाहिँ अहिले पछिल्लो समय मेरो मेन्टालिटी अलिकति घुम्यो है, मानसिकता। किनभने अब नेपाल गएपछि चाहिँ फेरि मेरो छोरीलाई उहाँ लगेर पढाउनु पऱ्यो है, सबै गराउनु पऱ्यो। अब त्यहाँ भने जस्तो काम हुँदैन, केही हुँदैन, अनि फेरि त्यहाँबाट त्यो फेरि त्यो मेन पावर खोज्नु पऱ्यो होइन, कन्सल्टेन्सीहरू खोज्नु पऱ्यो, अस्ट्रेलिया हुन्छ कि अमेरिका हुन्छ कि जापानै हुन्छ कि होइन, फेरि अब फेरि लागि प्रोसेसिङ गर्नु पऱ्यो, फेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट छोरीलाई फेरि बच्चालाई आफ्नो बालबच्चालाई फेरि बाई बाई गर्नुपर्ने अवस्था नि आउँछ कि भन्ने डर हुँदो रहेछ दाइ।
त्यो चाहिँ भाइले 100% म यो ग्यारेन्टी दिन सक्छु होइन कि मलाई त्यति विश्वास छ कि अबको भाइको अहिले जन्माएको बच्चा अहिले 2-3 वर्ष भयो भने अबको 15देखि 20 वर्षमा, अबको 15 वर्षपछि 100मा 100% यो चाहिँ ग्यारेन्टी छ कि नेपाल चाहिँ जापान अमेरिका जस्तो होइन कि नेपाल नेपालै जस्तो बन्छ। तर काम गर्ने र वातावरण र जापानकै क्याटेगोरीको चाहिँ नभनौँ, त्यति सुग्घर र सफा र त्यति राम्रो ठाउँ चाहिँ बन्छ।
चाहियो है।
राजनीति छ नि, राजनीतिमा अब त्यो पार्लियामेन्टमा भएको
यो हाम्रो राजनीति प्रो लेभलको राजनीति भएन क्या, लो लेभलको भयो कि
लो अब म शिक्षा मन्त्री भन्छ उसलाई, शिक्षाको नाममा ऊ आफै आउने एजुकेसन, अनि त्यस्तो मान्छेको शिक्षा कृषि मन्त्री भन्छ, थाहै छैन उसलाई, खाना पकाउनु आउँदैन।
केही पनि थाहा छैन। अब तपाईँको कृषि मन्त्री भन्छ, कुटो कोदालो चलाउनै आउँदैन। जापानिजको चाहिँ तपाईँको त्यो सुरुमा आउने बित्तिकै मैले एउटा होटलमा काम पाएको थिएँ कि, अनि त्यहाँबाट तपाईँको त्यहाँ गएँ त होइन, त्यहाँ गइसकेपछि सट्ट सुरुमा त मैले भाँडा मस्काउने काम त पाउने हो नि, भाँडा फेरि हातले सुई सुई मस्काउने होइन, मेसिनमा हाल्ने सुई सुई हाल्ने झिकेर पुस्ने त हो। अब त्यो काम त त्यहाँको मेन सेफले पो गर्दो रहेछ क्या। अब तिमी जाऊ भित्र काम गर होइन, तिमी त्यहाँ बस, ओभनमा बस्नु, म यहाँ गर्छु भनेर मलाई त भट्टा हो म त हिरो भयो, यसले त मलाई पत्यायो भन्ने भएको कि। भरे उनीहरूको चाहिँ प्लान कस्तो हुँदो रहेछ भने सबैलाई बराबर होइन, म ठुलो सानो भन्ने नै हुँदो रहेछ नि त यहाँ।
इभन अहिले म जान्छु मेरो रेस्टुरेन्टहरूमा त्यो भाँडा मस्काउने म किचनमा म आफै छिर्छु, टोइलेट म आफै गर्छु होइन।
हो हजुर हजुर, त्यो भएर त दाइ आज केशव अधिकारी यति भएको छ।
अब अरूले सोच्छ यार
तर हाम्रो नेपालमा हेर्नु एउटा होटल खोल्या हुन्छ, अनि एउटा केटाले अनि 4-5 जना कर्मचारी राखेको हुन्छ, ऊ के गर्छ थाहा छ तपाईँलाई? दिनभरि तास खेलिदिने, अनि सँगै हुक्का राखिदिने, आफू खाइदिने, ए केटा ए गर ऊ गर। ऊ मालिक हेर्नुहोस् है, अब उसले जे उसले आफूले सिरियसनेस लिए पो आफ्नो बिजनेस माथि जान्छ, डुब्यो घाटा गयो होइन। यो तरिकाले अलिकति एउटा चाहिँ मान्छेको मनस्थिति पनि अनि मान्छेको सोच शैली पनि अलिक चेन्ज हुनैपर्छ देश बन्नको लागि, होइन त दाइ?
अबको भनेको यङ जेनेरेसन भनेको पार्टी कस्तो कस्तो पार्टी निस्किसकेको छ होइन, त्यो भएको कारणले चाहिँ यो यङको हातमा अटोमेटिक आउँछ, आएपछि यो अटोमेटिक बन्छ।
हो हो,
यो
सधैँभरि एउटै त हुँदैन, प्रकृति पनि गतिशील नै छ होइन। जति पनि जस्तै पृथ्वीदेखि लिएर हरेक कुरा यो प्रकृतिमा हुने कुरा, मान्छेको गुणदेखि लिएर सबै होइन, हिजो मान्छे कस्तो थियो आज कस्तो भएको छ, सबै कुरा गतिशीलै भएको हुनाले नेपाल सधैँ त्यस्तै रहला भन्ने त छैन। ढिलो चाँडो होइन, छिटै होस्,
ढिलो चाँडोमा सबै यो यङ जेनेरेसन चाहिँ एक ठाउँमा जुट भएर चाहिँ चुनाव लडेर चाहिँ ठक्क गऱ्यो भने यो देश चाहिँ देश बन्छ।
हाम्रो देश बनोस्, हामी छिटै नेपाल फर्किन पाऊँ एउटा लगानी सहित होइन। फेरि हामी त्यसै त अब दाइ त अब अभियसली अब छिटै स्ट्रङ बनिसक्नु भयो होइन, म पनि स्ट्रङ बन्ने तर्खरमा छु।
टाइम लाग्छ त्यो बन्छ, त्यो टाइम र एजले
होइन दाइ, म चाहिँ जापानमा सुरु सुरुमा आउँदा म रोइ कराई पनि गर्थेँ होइन, मेरो म्याडमको अगाडि मलाई चाहिँ अलिक गाह्रो भयो भन्थेँ। तर पछिल्लो समय चाहिँ म एकदम मजबुत हुँदै आएँ र आज तपाईँसँग छु। म नेपालमा पनि अब पत्रकारिता गर्थेँ होइन, अब त्यो भएर त नि दाइसँग आज छु। अब यो चाहिँ मेरो एकदम एकदम यो आफ्नै प्रकारको पोडकास्ट हो होइन, यो कैलाश मेरो एकदम नितान्त मेरो आफ्नै निजी पोडकास्ट। त्यही भएर दाइलाई चाहिँ आज यो फर्स्ट पनि हो मेरो। अब जापानबाट चाहिँ आजदेखि यो तरिकाको कैलाश पोडकास्ट चाहिँ सुरु भएको छ। त्यसमा चाहिँ मैले मेरो दाइलाई चाहिँ सबभन्दा सुरुमा मैले यो अतिथिमा पनि दाइलाई नै मैले इन्भाइट गर्नुको कारण चाहिँ पहिला पनि मैले त्यो यहाँ आएपछि मिडिया राम्रो पोस्ट मिडियामा चाहिँ तपाईँको एउटा इन्टरभ्यू ल्याएर सुरुमा हालेको थिएँ जापानबाट है।
त्यो 100% हुन्छ भाइ। साँच्चै
फेरि राम्रो पोस्ट मिडिया चला त लगभग 8-10 वर्ष भइसक्यो, त्यो तरिकाको थियो। अब दाइलाई टाइम दिनुभयो होइन, यतिका व्यस्तताको बावजुद पनि के छ अलिक अर्को भन्नुपर्ने के छ?
त्यही त मैले भनेको चाहिँ भाइले जस्तै नआत्ति, मैले अहिले एक दुईजना देखिसकेँ कि अहिले मैले भाइलाई कम्प्लेन गरेको जस्तो हुन्छ।
म त तपाईँको कुरा सुनेर आत्तिकै छैन दाइ, म त एकदम अब त झन् त हो
कसो भने मान्छेमा टाइम लाग्छ होइन, आजको भोलि नै धनी बन्छु भन्ने चाहिँ अलि सोच्नुहुन्न।
सोच्नु भएन है, हो
अनि जस्तै टाइम टेबल आउँछ, अनि जस्तो अर्कोलाई अर्कोको राम्रो नराम्रो काम गर्नु सोध्दै हुनुहुन्न क्या।
सोच्नै भएन।
कारणले चाहिँ अन्तिममा चाहिँ अब सबैजना हामी नेपाली स्पेसली जापानवासीहरूलाई मैले र म जस्तै भन्न त मिल्दैन, हामीले स्ट्रगल गरेर आफूले दुःख मेहनत नबिर्स्यौँ।
के भन्नुहुन्छ अन्तिममा दाइले? ल तपाईँ स्ट्रगल गरेर यतिको हुनुभएको छ,
अनि एकअर्कामा अहिले आएका नेपाल आउनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई माया प्रेम चाहिँ जहिले नै गरौँ।
माया प्रेम अनि भाइचारा सम्बन्ध
किनभने अब अहिले चाहिँ तपाईँको यहाँ चाहिँ कोट प्यान्ट लाएर हिँड्ने फलानु अध्यक्ष फलानु उपाध्यक्ष पार्टी पोस्ट र त्यहाँबाट के बनाउने भन्छ, समाज र संस्था भन्छ।
समाज,
जुन समाज र संस्था यति छ कि जापानमा तपाईँहरूले राम्रो नेपालमा भन्दा बढी छ र अध्यक्ष उपाध्यक्ष सचिव संयोजक भन्छ, अनि उनीहरू खाता लाएर चाहिँ बढी हिँड्ने गरे हुन्छ।
पारिवारिक समाज बनाइसके यहाँ नेपालमा भन्दा बढी छ। अध्यक्ष संयोजक सबैलाई बराबर खाता लाउनु पर्ने फेरि हेर्नु है।
तपाईँको महिनामा एउटै मान्छे 8-10 ठाउँमा जान्छ।
केशव अधिकारीलाई त्यो छैन क्या। मलाई एउटा कुरा जाँदा जाँदै मैले तपाईँलाई सरी, तपाईँलाई त्यो लोभ रहेनछ क्या, त्यो खाता लाउनु पर्ने, ठुलो मान्छे बन्नुपर्ने है, नेता बन्नुपर्ने लोभ चाहिँ रहन्छ क्या तपाईँमा, किन हो?
तपाईँ अनि बर्थडे पार्टी भनेर तपाईँ आफै भन्नु न, मैले तपाईँको कति ठाउँमा बच्चा दुखिया परेको बेलामा जति साह्रो म सहयोग गर्छु, त्यो संस्थामा गएर म दिनभरि गऱ्यो त मेरो त दिनमा एक मान 10-15 हजार कमाउने सट्टा त म त्यो मिहिनेत गरेर त्यो पैसा राखेर त्यो पैसाले चाहिँ बरु कुनै ठाउँमा उ गर्ने होइन, संस्था पनि बन्नुपर्छ, त्यसमा नि हिँड्नुपर्छ, तर एउटा लिमिट हुन्छ क्या।
थाहा छ।
तपाईँको यहाँ त टुमचै गरेर कतिपय मान्छे चाहिँ बुढीलाई काम लाउने, बुढा चाहिँ कोट प्यान्ट लाउने हिँड्ने, अनि त्यसो गरेपछि तपाईँको माथि भगवान हुन्छ। मैले त्यो चाहिँ भगवानलाई चाहिँ एकदम विश्वास गर्छु, किनभने उहाँहरू 2-4 वर्षपछि विस्थापित भएर अहिले म नाम दिन्न, कतिपय यहाँ अध्यक्ष उपाध्यक्ष भएका सर संस्थाका मान्छेहरू उनीहरूको भिसा बिग्रिएर, यहाँका भिसा बिग्रिने कसरी भन्दा ट्याक्सहरू यताउति क्लियर नगरे भएर भिसा बिग्रिन्छ, अनि बुढीसँग डिभोर्स हुन्छ, अनि नेपाल भागेर जाने। कतिपय त नेपाल के अरे भिसै बिग्रेर नेपालमै बसिरहेको थन्किएको छ।
हो
तर मैले तपाईँहरूलाई मान्छे तोकेर भनेको छैन है, यो चाहिँ रियली घटना हो। त
अनि नेपालमा जापानमा छ क्या त्यो, मलाई पनि थाहा छ।
त्यस्तो प्रवृत्ति धेरै छ। त्यो भएर कोट प्यान्ट मात्रै लाएर भाषण गरेर खाता मात्रै लाएर हिँड्ने मान्छेलाई नेपालीको मान्छे
त्यो पनि नेपालीको माझ, जापानिजले हामीलाई हेर्ने नै होइन त्यो वास्तवमा होइन। जापानमा त मतलबै छैन नि, खान्के नाइ कि के भन्छ त, मतलब छैन भन्छ, खान्के नाइ भन्छ होइन, खान्के नाइ भन्छ होइन।
मतलबै छैन नि। अनि त्यहाँ माथि त्यो के भयो भने त्यो खाता र उलासी अध्यक्ष उपाध्यक्ष भयो, अनि म त्यहाँदेखि उनीहरूलाई विश्वास बढाउने र अनि त्यहाँबाट चाहिँ उता नेपालबाट चाहिँ मान्छे ल्याउने, अनि बिजनेसलाई त्यसलाई चाहिँ बिजनेसमा ढालेर अनि काम गर्ने चाहिँ धेरै छ।
नेपालीलाई दुःख दिने, फेरि यहाँ ल्याएर यहाँ ल्याएर दुःख दिने, त्यो काम चाहिँ नगर्नु होला भन्न चाहनुहुन्छ होइन?
दुःख दिने, यति पैसा चाहिन्छ उति पैसा चाहिन्छ, एउटा काम लागेको बापत 5 मान 6 मान, बिचरा उनीहरू यहीँ आफूलाई खानाको धोधो भइरह होला, त्यस्तो मान्छेलाई ठग्ने ती अध्यक्ष ती उपाध्यक्षहरू छन्।
हो हो,
त्यो भएको कारणले चाहिँ त्यस्तोसँग चाहिँ एकदम जोगिनु होला।
जोइनु होला, नेपालीहरू मिलेर बस्नु होला, माया प्रेम गर्नु होला होइन।
र बरु मैले नेपाली दाजुभाइ दिदीबहिनी
बाँकी सहयोग, कोही दुःख बिमार पर्दा सहयोग होइन, आर्थिक रूपमा 1-2 हजार भयो भने सहयोग गर्नु होला।
सहयोग गर्नुपर्छ।
नेपाली 1.5-2 लाख छ होइन, अलिकति 2.5 लाख जति पुग्न लाग्यो, सबैलाई मिलेर बस्दा राम्रो होइन दाइ?
अरू भन्दा पनि मलाई सबैभन्दा नराम्रो लागेको चाहिँ के छ भने ती सर संस्थाका बस्नेले कुनै कुनै वर्किङ भिसा कुनै स्टुडेन्ट भिसामा आएको हुन्छ, त्यो बुढीलाई यति दुःख दिन्छ कि उनीहरूले ड्रिङ्क्स गरेर मुख छाडेर त्यो समाजलाई यताउति दिन्छ।
हजुर, हो हो हो
त्यही मान्छे चाहिँ भोलि जाँड खाएर मरेको छ, त्यही मान्छेलाई चाहिँ उहाँ यस्तो बिरामी भएर मऱ्यो यस्तो भयो भनेर चाहिँ त्यो संस्थाले चाहिँ झुटो झुटो समाज ऊ लेखेर समाचार लेखेर पैसा उठाएर त्यस्तोलाई सहयोग गरेको छ।
हो हो, बुढीको बदनाम गरिदियो समाचारहरू। हो, स्योर स्योर,
त्यो भनेर चाहिँ एकदम पाप लाग्छ र पापी हो, त्यो संस्था नै पापी हो।
त्यो गर्नु नि हुन्न, एउटा त्यो महिलालाई बदनाम गर्नु भएन।
त्यो महिलालाई बदनाम गर्नु र अनि त्योमाथि ऊ जाँड खाएर हिँड्ने, ऊ त्यस्तो दुनियाँलाई दुःख दिएर ऊ बित्छ
हो, स्योर स्योर स्योर। हो, म पनि डिपेन्डेन्ट हो, मेरो बुढीको भिजामा आएको हो है। म कुनै पढे लेखा भनेर आएको होइन। हुन त नेपालमा मैले पढे लेखा पनि छु, काम पनि गरिरहेको छु, तर म यहाँ चाहिँ नितान्त डिपेन्डेन्ट मेरो बुढीको। मेरो बुढी मेरो म्याडमले जे जे भन्नुहुन्छ मैले त्यही गर्ने हो, उहाँको कागजपत्र पनि चल्ने हो मैले पनि अहिलेसम्म।
होइन। त्यो भन्दा त्यो रेस्पेक्ट गर्न सिक्नुपर्छ।
त्यो राम्रो रेस्पेक्ट गर्नुपर्छ क्या,
तर त्यस्तो मान्छेलाई त्यस्तो व्यक्तिलाई होइन
त्यो राम्रो। घरमा रेस्पेक्ट गऱ्यो भने, घरको महिलालाई रेस्पेक्ट गऱ्यो भने सबैलाई रेस्पेक्ट हो होइन।
होइन धेरै भयो अहिले त
डिस्कस सबैको हुन्छ, कहिले काहीँ यसो उसो चासो यसो भन्नु सबैको हुन्छ नि होइन। अब कत्रा कत्रा बलिउड स्टार, हलिउड स्टार, राजा रानीको हुन्छ भनेदेखि मिस्टेक जसको हुन्छ त्यो अत नठोसी बल्दैन, बुढाबुढी भने ठस्ने ठस्ने ठस्ने, तर बोल्नु पऱ्यो होइन, चाहिएको बेला बोल्नु पऱ्यो, निभ्नु पर्ने बेला निभ्नु पऱ्यो, त्यो बलेको बले भन्दा चाहिँ गाह्रो हुने भयो होइन दाइ।
मिस्टेक त जसको नि हुन्छ। मेन भनेको चाहिँ हाम्रो त्यो संस्थामा लगाएपछि दुधलाई दुध पानीको पानी भन्नुपर्छ।
अब हामी बिदा माग्दैछौँ दाइ, ल भन्नुहोस् के छ अर्को, हामी बढेको बढै गऱ्यौँ।
अब हामीले दाजुभाइ आज धेरै कुरा गरियो, एकदम खुसी लाग्यो र
हजुर हजुर, अब यहाँबाट छुटेर पनि गएर हामी कफी खान्छौँ है दाइ, अघि त खायौँ,
कफी खाने हो। हामी दाजुभाइ भनेको जहिले नि यस्तै सम्बन्ध रहोस् र हामीले
अलिक मिल्छ भने दाइ तपाईँ पनि गोरो हुन्छ, म पनि गोरो, तर हाइट मिल्दैन दाइको, एकदम हाइट तपाईँको जस्तो हाइट भए म फिल्म खेल्थेँ दाइ होइन। म एकदम खुसी लाग्छ दाइ, धन्यवाद छ है।
भाइ फेरि लामाको छोरो भयो भने सोझो हुनुपर्ने, बाहुनको छोरो जस्तो भएर म चाहिँ मेरो लामो नाक थेप्चो हुनुपर्ने, भाइको नाक लामो हुनुपर्ने
हो हो, मेरो लामो छ है, मलाई कसैले पनि तामाङ भन्दैन हौ, खै किन हो, जापानमा आएपछि त अलगै भन्छन् हौ, धेरैले मलाई झुकिन्छ, पहिला पहिला नि मान्छेहरू धेरै झुकिन्छ, खै किन किन मेरो मम्मीहरूको ड्याडीहरूको नि राम्रै छ कि, म बोमजन हो, तामाङको पनि छ नि त थरीहरू धेरै, बोमजन योन्जन लोप्चन, जस्तै भुवन केसी के अरे अनमोल केसीको मम्मी पनि बोमजन हो नि त, अनमोल केसीको आमा पनि तामाङनी जस्तो देख्दैन नि त।
भन्दैन हो। ए
यो बोमजन योन्जन लोप्चन थरका मान्छेहरू चाहिँ अलिक गोरो गोरो हुने, अलिकति नाक पनि लामो लामो हुने टाइपको हुँदो रहेछ क्या। सर यो यतातिर नजाउँ, सबैजना सब बराबर हो। दाइलाई विशेष धन्यवाद सहित नमस्कार गर्न चाहन्छु। नमस्ते दाइ,
नमस्ते भाइ, thank you. आज हामी धेरै लामो कुरा गरियो, thank you.
फेरि भेट्छौँ हामी
अब फेरि भेटेर यसरी नै कुरा गरौँ,
फेरि, अब अर्को दिन कुनै दिन दाइले एकदम करेसाबारी खोल्नु भएको छ, करेसाबारीमा कुरा गर्छौँ हामी।
एक दिन बारीमै गएर होइन।
दाइ हस्, धन्यवाद, नमस्कार।
ओके, ल ल, thank you, नमस्ते।